परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने अग्रज अगुवा आदरणीय हामी सम्पूर्णको अग्रज अगुवा उदार शान्ति केन्द्रमा रहनुहुने प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको पवित्र आत्माद्वारा, ईश्वरको आत्माद्वारा चलाउनु हुने प्रोग्राम चलाउनु हुने म्याम हजुर, यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, यसै शाखामा रहनुहुने लिडरज्यूहरू, ईश्वरका पवित्र सन्तानहरू, मादल बजाएर भजनमा उत्साहित बनाउनु हुने सर हजुरहरू, म्याम हजुरहरू, सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शिरभन्दा माथि लगेर ईश्वरको लागि तालीले सम्मान गर्नुहोस्। दुष्टको योजना छ भने गाली हुनेछ, ईश्वरको लागि ताली हुनेछ। हिजोको दिन जमिनमा डल्लै डल्ला भयो भने, जमिनमा जोतेपछि बाँझो जमिन जोतेपछि डल्लै डल्ला भयो, जति पनि त्यो जगल्टाहरू भयो भने हामीले बिउ असल बिउ लगेर रोप्यौँ भने नि त्यो बिउ के हुन्थ्यो त? डल्लाले गर्दा उम्रिन पाउँदैन थियो। असल बिउलाई डल्लाले छोपिदिन्थ्यो, मारिदिन्थ्यो। त्यस्तै आज पनि हाम्रो विश्वासलाई मार्ने शैतान, जति पनि अक्सिजनलाई मारेर काम गर्ने शैतान, विश्वासलाई गडबडी बनाउने शैतान, सोचलाई बिथोलेर काम गर्ने शैतान येशूको नाउँमा नष्ट भइसकेको छ। परमात्माको आत्माद्वारा जो पाउन पर्ने सो परमात्मा स्वयं भएर हामी सम्पूर्णलाई प्रकट गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आत्मा हुनुहुन्छ। आत्माको कुरा आत्मा स्वयं भएर बुझ्नुहुन्छ अनि बुझाउनुहुन्छ। आत्माको प्रतिफल दिने परमेश्वर पिता स्वयं हुनुहुन्छ। आत्माको कुरा बुझाउने स्वयं परमेश्वर हुनुहुन्छ। आत्मालाई वृद्धि गराउने स्वयं परमेश्वर हुनुहुन्छ। आत्माको द्वारा चल्ने त्यो प्रतिफलहरू प्रकट गर्ने पनि स्वयं परमेश्वर हुनुहुन्छ। हामी एउटा माध्यम मात्रै हो। हामी एउटा एउटा मानिसको अगाडि देखेको डाक्टरलाई विश्वास गरेको जस्तै, देखेको दबाईलाई विश्वास गरेको जस्तै, देखेको मनुष्यद्वारा परमेश्वर बोलिरहनु भएको छ। म बोल्ने छैन, परमेश्वर स्वयं भएर बोलिरहनु भएको छ। यो बोलेको शब्द मानिस बोलेको नै, यो महिमा मानिसको नै, यो राज्य मानिसको नै, परमेश्वर पिताको स्वयं आफै उपस्थित भएर महिमित बनाइरहनु भएको छ। महान पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज कति महान पिता हुनुहुन्छ। दुईजना मात्रै भए पनि म तेरो अगाडि म उपस्थित हुन्छु। तिमी एकजना मात्रै भए पनि मेरो पिता मैसँग हुनुहुन्छ भनेर विश्वास गर। तिमीहरू जहाँ छौ म त्यहीँ महिमा गर्छु, त्यहीँ महिमित बनाउँछु, त्यहीँ तिम्रो मनोबल म बढाउँछु। तिम्रो मनलाई मैले एकीकृत गरेर मेरो आत्माद्वारा चल्ने त्यो योग्यको बनाउँछु। त्यो तिम्रो पिता तिमीसँगै छु, त्यसैले चिन्ता नगर। त्यसैले डरको आत्मा शैतानबाट आउँछ, चिन्ताको आत्मा शैतानबाट आउँछ, ऋणको आत्मा, शङ्काको आत्मा, अविश्वासको आत्मा दुष्ट आत्माबाट आउँछ भने पवित्र आत्माद्वारा विश्वासको आत्मा, धैर्यताको आत्मा, लिडरको आत्मा अनि एकदमै परमात्माको आत्माद्वारा चल्ने शक्तिशाली धैर्यशाली आत्मा परमात्माको द्वारा येशूको नाउँमा मिलिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताले आज हामी सबैजनाको जुन दिनबाट हामीले ग्रहण गर्यौँ, आर्थिक, भौतिक, नैतिक सबै येशूको नाउँमा जीवित भइसक्यो भनेर हामीले विश्वास गरेको दिनदेखिबाट आज परमात्माले सबै कुरामा शरीरलाई जीवित बनाउनु भयो, आर्थिकलाई जीवित बनाउनु भयो, भौतिकलाई जीवित बनाउनु भयो, नैतिकलाई जीवित बनाउनु भयो, जो पनि नराम्रा कुराहरूलाई पैताला मुनिको धुलो बनाउनु भयो, आज परमात्माको महिमालाई जगतैभरि ठुलो बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, सधैँभरि मरेकाहरू मध्येबाट गुरु येशू मसीह मात्रै जीवित किन हुनुभयो त भन्दा गुरु येशू मसीहमा महिमा मात्रैको चाहत थियो, वचनको मात्रै चाहत थियो।
परमात्माले सब कुछ गर्न सक्नुहुन्छ भन्ने उहाँमा भरोसा थियो, धैर्यता थियो। संसारको कुरामा असम्भव भएपछि परमेश्वरमा सम्भव हुन्छ, उहाँमा ग्यारेन्टी विश्वास थियो। ग्यारेन्टीको विश्वासको साथ ग्यारेन्टी ईश्वरले उहाँलाई जीवित बनाउनु भयो। अनि जसरी मरेकाहरूबाट जीवित बनाउनु भयो, त्यही दिनबाट अरू वरदान पनि थपेर जीवित बनाउनु भयो। रोग, कष्ट, हालत, रोकावट, जगतैभरिको रोगहरू, जगतैभरिका चिन्ताहरू, जगतैभरिका समस्याहरू येशूको नाउँमा परमात्मा परमेश्वर पिताको योजना अनुसार शैतानले चाहिँ गुरु येशू मसीहलाई मृत्युसँग लडायो। तब परमात्माले जुन दिन जीवित बनाउनु भयो, त्यही दिनबाट हाम्रो सबै कुरा परमात्माले जीवित बनाउनु भयो। जसरी परमेश्वरको वचन खाएर पनि आदम र हव्वाले परमेश्वरको वचनलाई पालना गर्नु भएन, परमेश्वरको वचन अनुसार चल्नु भएन, परमेश्वरको वचन अनुसार उहाँको सबै परमेश्वरको वचनको द्वारा उहाँले चाहिँ जीवनमा ठेउडीमा उतार्नु भएन। तब आदम र हव्वाले परमेश्वरले सबै बोटका फल खाऊ, तिमीले एउटा बोटको फल चाहिँ नखाऊ है, त्यो बोटको फल खायो भने तिमी अवश्य मर्नेछौ, तिमी अवश्य नै तिमी नष्ट हुनेछौ भन्दाखेरि जब धुर आत्मा सर्पाको आत्मा भएर तिमीले यो फल खान सक्छौ, तिमीले यो फल खायौ भने परमेश्वर जस्तै ज्ञानी हुन्छौ, परमेश्वर जस्तै शक्तिशाली हुन्छौ, खाऊ भनेपछि त्यो धुर आत्माको शब्द लेडिजले सुनेर आफूले पनि टिपेर खाइन्, श्रीमानलाई पनि टिपेर खान दिन्। तब तिनको आँखाहरू सबै बाहिरी आँखा बन्द थियो। तब बाहिरी आँखाहरू तेरो आँखाहरू पनि खुल्नेछन् भनेर दुष्टले जसरी त्यो असत्य झुटो कुरा छरेको थियो त्यसलाई स्वीकार गर्नुभयो। परमेश्वरको आत्मा भएर जीवनभरि दिएको वचनलाई भुल्नुभयो, जीवन पाउने वचनलाई भुल्नुभयो। तब दुष्टको कुरा सुनेर उहाँले खानुभयो। खाइसके पछाडि के भयो त? उहाँको बाहिरी आँखा खुल्यो अनि भित्रको शक्तिहरू मर्यो, भित्रको आध्यात्मिक आत्माको कुरा ज्ञानको भण्डार सबै लस भयो। त्यस टाइममा परमेश्वर जब बगैँचामा आउँदै गर्दा बेलुका आदम र हव्वा तिमीहरू कहाँ छौ भन्दा हामीलाई चाहिँ तपाईँको स्वर सुनेर हामीलाई लाज भयो, त्यसैले हामी बगैँचाको बिचमा लुकिरहेको छौँ भनेर चाहिँ आदम र हव्वाले परमेश्वरलाई वचन दिनुभयो। त्यसैले तिमीहरूले जुन बोटको फल नखाऊ भनेको थिएँ त्यही बोटको फल खायौ भनेर परमेश्वरले भन्दा हो पिता, तपाईँले जब मलाई सुहाउँदो जोडी, मलाई सहयोगी जोडी चाहिँ मेरो साथमा राख्नुभएको जोडीले चाहिँ मेरो स्त्री जो मेरो श्रीमती हुनुहुन्छ उहाँले खाऊ भन्नुभयो, मैले खाएँ भन्नुभयो। त्यस पछाडि खानुभयो, खाइसके पछाडि लाजमा पर्नुभयो। जब उहाँ परमेश्वरको नजरमा लुक्नु भएको थियो तब उहाँ आशीर्वादमा पनि लुक्नु भएको थियो, आशीर्वादमा बाधक बन्नु भएको थियो, आशीर्वादबाट उहाँ चाहिँ लस हुनुभएको थियो। त्यसैले आज आदम र हव्वाले गलत गरेको कारणले हामी सबैले त्यो प्रतिफल भोगिरहनु परेको छ। जब परमेश्वरले अनि वचन दिनुभयो, तिमीले लेडिजले टोनलाई अफ गर्नुहोला, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको आत्मा भएर ईश्वरले बुझाइसक्नु भएको छ। त्यसै गरी जब आदम र हव्वाले यो गलत गरेको कारणले परमेश्वरले श्राप दिनुभयो। परमेश्वरले के श्राप दिनुभयो त? लेडिजले चाहिँ बच्चा जन्माउँदा एकदमै कठिनसँग बच्चा जन्माउने छन् र श्रीमानको आशामा, पुरुषपट्टिको आशामा, भरोसामा बाँच्ने छन् भनेर चाहिँ शैतानको प्रतिफल खाएको कारणले, शैतानको प्रतिफललाई युज गरेको कारणले परमेश्वरले श्राप दिनुभयो। तिमी जिन्दगीभरि, तिमी जीवनभरि बालक जन्माउँदा कष्टसँग बालक जन्माउने छौ र तिमी पुरुषको आशामा तिमी बाँच्ने छौ, पुरुषको डरमा तिमी बाँच्नु पर्नेछ भनेर परमेश्वरले श्राप दिनुभयो। पुरुषलाई के गर्नुभयो? तिम्रो निधारबाट पसिना नचुवाइकन तिमीले एक पेट खान पाउने छैनौ, तिमीले जमिनहरू सबै खनजोत नगरिकन, तिमीले खनजोत नगरुन्जेल र मिहिनेत नगरुन्जेल, निधारबाट पसिना नचुइन्जेल तिम्रो लागि सिउँडी र काँडा मात्रै उम्रिने छ। तिमीले यदि फल खानु छ, यदि असल हुनु छ भने तिमीले सधैँभरि दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, निधारबाट पसिना चुहाउनुपर्छ, अनि मात्र तिम्रो रोजीरोटीको जीविका हुन्छ भनेर परमेश्वरले श्राप दिनुभयो। जब सर्पाले, अशुद्ध आत्माले त्यसले चाहिँ झुटो शिक्षा दियो। त्यो परमेश्वरको सन्तानलाई गडबड गर्नलाई उसले बिचमा आएर उसले आँकुरा पलाउने काम गरिदियो, विश्वासलाई बिथोल्ने काम गर्यो, विश्वासलाई गडबडी गर्ने काम गर्यो, जीवनभरिको आशीर्वादले त्यसले बिथोलिदियो। त्यही भएर त्यसलाई पनि जीवनभरि नै परमेश्वरले श्राप दिनुभयो। के श्राप दिनुभयो त? तँलाई जिन्दगीभरि तैँले मेरा सन्तानलाई तैँले बिगारेको कारणले तैँले जिन्दगीभरि तेरा स्त्रीको माझमा दुश्मनी हालिदिनेछु, तेरो सन्तानको बीचमा मैले दुश्मनी हालिदिनेछु र तैँले जीवनभरि शरीरले घिस्रेर हिँड्ने छस् र तैँले माटो खाएर बाँच्ने छस् अनि तैँले मानिसको कुर्कुच्चामा डस्ने छस्, तँलाई चाहिँ मानिसले टाउकोमा कुच्याएर मार्ने छन् भनेर परमेश्वरले सर्पलाई श्राप दिनुभयो। आज त्यस्तो श्रापित कुरालाई पनि ढोकामाथि राखेर सर्वै सर्व सबै यही हो भनेर पूजा गरेर हामी बस्ने कम्पनीको हामी। त्यसैले जिउँदो हुँदा त्यसले डस्छ, त्यसका फोटो चाहिँ हामी सजाएर राख्ने कम्पनीबाट आएको हामी। त्यसैले परमात्मा परमेश्वर पिताको आत्मा भएर, जो परमेश्वरको आत्मा भएर जसले चल्छ उसलाई मानिसको आवश्यकता छैन, उसलाई मानिसको भरोसा पर्नु पर्दैन। उसले मानिसको भरोसा पर्यो भने परमेश्वरले भन्नुभएको छ, जो मानिसको भरोसा पर्छ त्यो जति श्रापित कोही पनि हुँदैन। जसले परमात्माको भरोसा पर्छ त्यो जति आशिषित कुनै पनि हुनै सक्दैन, कुनै पनि त्यसको तुलनामा जोड्नै मिल्दैन, त्यसको तुलनामा तुलना गर्नै सक्दैन। किनभने मान्छेको तुलनाले यो सबै काम भएकै होइन। सबै ईश्वरको इच्छा बमोजिम भएको, सबै ईश्वरको इच्छा विपरीत केही पनि भएको छैन। त्यसैले परमात्मा भन्नुहुन्छ, जसले आत्माको कुरा बुझ्छ त्यसले आत्माको परमेश्वरलाई स्वीकार गर्छ, जसले आत्माको वचन बुझ्दैन त्यसले यो वचनलाई अस्वीकार गर्छ, जसले साँघुरो बाटोबाट भित्र छिर्छ त्यसको लागि विकासको लक्षण हो, जसले सजिलो बाटोबाट भित्र छिर्छ त्यसको लागि विनाशको लक्षण हो। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। महिमा गरिरहँदा निन्दा आउँदा महिमा गर्नु, घरमा महिमामा नपठाउँदा पनि लुकेर महिमामा आएको छु भनेर कतिजनाले भन्नुहुन्छ नि। घरमा सहमति हुनुहुन्न, म त लुकेर आएको छु महिमामा, घरमा थाहा छैन, स्वीकार गर्नुभएको छैन, म त महिमामा आएको छु, म एकदमै टाइम टेबलमा पुग्नुपर्छ भनेर कतिले भन्नुहुन्छ नि। त्यस्तै जब सबै कुराको अभाव भएको टाइममा निन्दा, गाली गलोच जति पनि परमेश्वरलाई अस्वीकार भएका व्यक्तिहरूबाट पनि एकदमै कठिनको समयमा पनि परमेश्वरलाई धन्यवाद भन्नु, परमेश्वरको महिमालाई अटुट टाइम जुट्नु, परमेश्वरको महिमालाई नछुटाउनु, परमेश्वरको वचनलाई नछुटाउनु, परमेश्वरको अध्ययनलाई, परमेश्वरको अधिकारलाई, परमेश्वरको वचनलाई फोकस गरेर आत्मैदेखिबाट स्वीकार गर्नु, त्यसको लागि विकासको लक्षण छ परमेश्वर भन्नुहुन्छ। त्यसको लागि विनाशको कुरा पैताला मुनिको धुलो हुनेछ, विकासको लक्षण मद्वारा भइसकेको छ। मानिसले पत्तो नपाइकन, मानिसले हेर्दा हेर्दै मानिसले जहाँबाट तुच्छ बनाएको छन् मैले त्यहीँबाट उच्च बनाउँछु परमात्मा भन्नुहुन्छ। यस्तो महान पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो आत्मामा मेरो आत्मा खन्याइदिन्छु, तिम्रो शरीरको आत्मा होइन, तिम्रो शरीरका सोच होइन, तिम्रो शरीरको आँखा होइन, तिम्रा शरीरको शब्द होइन, मैले पवित्र आत्माको शब्द, पवित्र आत्माका सोच, पवित्र आत्माको हेराइ, पवित्र आत्माको बोलाइ, पवित्र आत्माको धैर्यता, पवित्र आत्माको विश्वास, पवित्र आत्माको अनुग्रह तिम्रो आत्मामा खनाइदिएको छु। तिमीले कस्तो विश्वास गर्छौ मलाई, कुन नापले विश्वास गर्छौ मलाई, कुन नापले धैर्यता गर्छौ मलाई, कुन नापले तिमीले चाहिँ व्यवहारमा उतार्छौ, कुन नापले तिमीले ठेउडीमा उतारिसकेका हुन्छौ, तिम्रो जीवनमा आशीर्वाद उत्रिसकेको छ, तिम्रो जीवनमा आशीर्वादको वर्षात भइसकेको छ। कोहीसँग भिख माग्नु पर्दैन, भिख जति माग्छौ मसँग माग। तिमीहरूलाई हिजोको दिन शैतानले भिखारी बनाएको थियो, आज मैले तिमीलाई राजाको जिन्दगी तुल्याएको छु, तिमीलाई मैले हिरा जस्तो टल्काएको छु, तिमीलाई मैले मोती जस्तो टल्काएको छु, तिमीलाई मैले आध्यात्मिक आत्माको कुरा तिमी भित्रै उत्पादन गरिदिएको छु, तिमी भित्रै कनेक्ट गरिदिएको छु, तिमी भित्रै शब्द शब्द सबै शब्द मेरो हुनेछ, सबै उच्चारण पनि मद्वारा हुनेछ।
तिमीले आ गर, तिम्रो मुखमा वचन हालिदिनेछु। तिमीले बोल्ने चाहत गर, त्यो चाहतलाई म पुरा गर्नेछु। तिम्रो आत्माको त्यो सफाई मद्वारा भइसकेको छ। तिम्रो आत्माको मूल्याङ्कन, तिमीले गरेको धैर्यताको मूल्याङ्कन, तिमीले गरेको सत्यताको मूल्याङ्कन, तिमीले गरेको परमेश्वरको नजरमा असल भएर परमेश्वरको नजरमा कतै पनि नचुकिकन जसले सत्यताको धरातलमा खुट्टा टेक्छ, जसले सत्यको लट्ठी बोक्छ, जसले सत्यको नजरले सबैलाई निगरानी गर्छ, त्यो निगरानी सबै मद्वारा भइएको छ परमात्माले भन्नुहुन्छ। त्यसैले दुष्ट आत्माको योजनाहरू, दुष्टहरू टिक्ने छैनन्, दुष्टहरू रहने छैनन्। दुष्ट विचार भएकाहरू, दुष्ट कर्म गर्नेहरू, दुष्ट आचरण भएकाहरू मेरो राज्यमा टिक्ने छैनन्। जसरी भनिन्छ नि हिजोको दिन कुरौटेको साथमा कुरौटे टिकेको हुन्छ, जब दुःख गर्ने मिनेतीको साथमा मिनेती टिकेको हुन्छ, चोरी चकारी गर्ने छ भने चोरी चकारीको ग्रुप मिलेको हुन्छ, जो ठगी छ ठगीको ग्रुप मिलेको हुन्छ, जो जति पनि दुखी पीडित छ त्यो दुखीको मात्रै कुरा मिलेको हुन्छ, धनीको एउटा कुरा हुन्छ, गरिबको एउटा कुरा हुन्छ, अनि लोभीको एउटा कुरा हुन्छ, स्वार्थीको एउटा कुरा हुन्छ। अनि स्वार्थीले स्वार्थी स्वार्थी ग्रुप बनाउँछ, लोभीले लोभी लोभी ग्रुप बनाउँछ। याद गर्नुहोस् है, स्वार्थीले स्वार्थीको ग्रुप बनाउँछ, लोभीले लोभीको ग्रुप बनाउँछ, कुरौटेले कुरौटेको ग्रुप बनाउँछ। अनि त्यस पछाडि संसारको त्यो प्रतिफल, परमेश्वर पनि भन्ने संसारको प्रतिफललाई युज गर्ने मान्छेले फेरि संसारकै कुराद्वारा यताको कुरा उता, उताको कुरा उता, अर्कालाई गिराएर आफू उच्च हुने काम गर्छ। उसले पनि एउटा टिम बनाउँछ। अब कुन टिममा बस्ने हामी? त्यो सबै शैतानको टिम हो, त्यो सबै शैतानको योजना हो, जसले परमात्माको आत्माद्वारा सबैलाई सकारात्मक कुरा गर्छ, सबैलाई एकै नासको पवित्र आत्माद्वारा सबलाई एउटै नजरले हेर्छ, सबैलाई समानता व्यवहार गर्छ, सबैलाई धन्यवाद गर्छ। उसको सद्बुद्धि आइसक्यो, उसलाई परमेश्वरको महिमा मिलिसक्यो। त्यो खराब कुरा त शैतानबाट हो, मान्छे त असल छ, असल बनाएर ईश्वरले ल्याइसक्नुभयो भनेर तपाईँको अगाडि जसले कुरा गर्छ त्यसलाई ईश्वरको सन्तान रहेछ भनेर तपाईँले अध्ययन गर्नु। जब तपाईँको बीचमा यस्ता कुरा आउँछन् भने यो ईश्वरको सन्तान भए तापनि म सचेत रहनुपर्छ भनेर जागा रहनुहोस्, सचेत रहनुहोस्। परमेश्वरले भन्नुभएको छ खानामा विष घोल्नुभन्दा पनि कानामा विष घोल्ने खतरनाक हुन्छ भन्नुभएको छ। बोल्नेलाई पनि खराब छ, सुन्नेलाई पनि खराब छ, सङ्गत गर्नेलाई पनि खराब छ। परमेश्वर भन्नुहुन्छ गलत सङ्गतमा नपस, गलत समूहमा तिमीहरू सामेल नहौ, तिमीलाई त्यसमा फाइदा छैन, त्यसमा हानि नोक्सानी छ, त्यसमा शैतानको अशुद्ध शब्दद्वारा आदि अधुरो वचनद्वारा तिमीलाई गिराउनको लागि, तिम्रा मन कमजोर बनाउनको लागि त्यो आफै कमजोर भइसकेको छ। मलाई विश्वास गरेर हेर, जति समस्या आउँछ त्यति धन्यवाद गर, धन्यवाद पिता, अरू असल कुरा दिइसक्नुभयो, मेरो साथमा तपाईँ हुनुहुन्छ, मेरो आत्मामा तपाईँ हुनुहुन्छ। यो अगाडि खाएको वचन किन भन्दा समस्या आउँदा प्र्याक्टिकल गर्नलाई। यो समस्या परमेश्वरले हप्तामा दुईचोटि किन वचन दिनुभएको छ भन्दा एकदम कठिन समस्या आउँदाखेरि यो वचन भनेको हतियार हो, यो वचन भनेको शैतानलाई कुट्ने लट्ठी हो, यो वचन भनेको शैतानलाई जसरी हाम्रो वस्तुहरू फुकेर बालीनाली खान आयो भने के हुन्छ, ढुङ्गाले हान्छौँ, अनि ढुङ्गाले हान्दा पनि मानेन भने हामी सँगै साथमा गएर लट्ठीले चुटी चुटी त्यो बालीनालीलाई जोगाउनको लागि त्यो पशुलाई चुटेर हामीले त्यहाँबाट खेदाइदिन्छौँ। त्यस्तै हामीले जब यो अगाडि यो क्रियाशील वचन, जिउँदा वचन परमेश्वरले जसरी हाम्रो मुखलाई इस्तेमाल गरेर बोल्नुभएको छ, जसरी बालीनाली चोर्न आउने वस्तुलाई ढुङ्गा हानिन्छ, त्यसै गरी हाम्रो आत्मा चोर्न आउने शैतानलाई ढुङ्गा हान्ने यो ढुङ्गाभन्दा कमी यो वचन छैन, लट्ठीभन्दा यो वचन कमी छैन। तपाईँले एकदमै अध्ययन गर्नु, अध्ययनको साथमा धैर्यता गर्नु, धैर्यताको साथमा प्रतिफल लिने आशा र भरोसा गर्नु, मनलाई कति पनि हलचल नगर्नु, मनलाई कति पनि नबितोल्नु, मनलाई कति पनि कमजोरी नगर्नु। त्यो कमजोरी त शैतान हो। कहिलेकाहीँ नुन नलागेको खल्लो तरकारी हुन्छ नि, कहिलेकाहीँ नुन नलागेको आज त मिठो अचार बनाएर खान्छु भन्दा कहिलेकाहीँ नुन नलागेको अचार खल्लोपन हुन्छ, स्वादिष्ट हुँदैन। त्यस्तै तपाईँ हाम्रो मन कहिलेकाहीँ अन्य भाषा अलि नपुगेको बेलामा, विश्वासमा कता कता खटबड आएको बेलामा, अनि त्यस्तै सङ्गतहरूको सामु खडा भएको बेलामा शैतानले कता कता मन बिगारिदिन्छ, दुष्टले कता कता मनलाई हलचल बनाइदिन्छ। अनि त्यो टाइममा परमात्मा परमेश्वर पिताको आत्मा भएर यो वचनलाई हतियार बनाउनु, यो वचनलाई आत्मैदेखिबाट स्वीकार गर्नु, अनि यो वचनको द्वारा धैर्यता गर्नु, अनि परमेश्वरलाई धन्यवाद गर्नु, यो वचनलाई एकदमै अध्ययन गर्नु। जस्तो शैतानले नुन नलागेको तरकारी, नुन नलागेको अचार जस्तो हाम्रो जिन्दगी बनाइदिन्छ। रोग बनेर, शोक बनेर, मनलाई खटबट बनाएर, अशान्ति हालिदिएर, यो सोचलाई गडबडी बनाएर उसले शरीर गले जस्तो, मन बिग्रिए जस्तो, विश्वासै नभए जस्तो, अन्य भाषै प्रकट नभएको जस्तो, अन्य भाषामै नडुबे जस्तो, विश्वासै नभए जस्तो, मसँग त परमेश्वरको शक्ति नै छैन जस्तो, अनि परमेश्वर त भनेको थिएँ किन मलाई आज यो चाहिँ जो यस्तो प्रतिफल देखिरहेको छ भनेर हाम्रो मन कमजोरी बनाउनलाई त्यो दुष्ट आत्माले परीक्षा गरिरहेको हुन्छ। त्यस टाइममा भन्नु त दुष्ट आत्मालाई खल्लोपन भएको, त्यस टाइममा भन्नु यो मेरो शरीर गलेको होइन, त दुष्ट गलेको, त दुष्ट नष्ट हुने टाइम आएको, तेरो अन्त्य हुने दिन आइसकेको छ। मेरो ईश्वरको विजय, मेरो ईश्वरको शक्ति मेरो शरीरमा प्रकट हुने बेला भएको छ। त दुष्ट गलेको, त दुष्ट कमजोरी भएको, त दुष्टलाई दुखेको, त दुष्टलाई गाह्रो भएको, त दुष्टलाई कमजोरी भएको, मलाई त मेरो पिताले बदलिसक्नु भएको छ। मलाई दिनपर्ने आशीर्वाद मेरो पिताले सबै कुरा मेरो हातमा दिइसक्नु भएको छ, मैले युज गरिसकेको छु। त दुष्ट लाजमा परिसकेको छस्, त दुष्ट यसुमा विफल भइसकेको छस्, तेरो हतियार यसुमा सबै नष्ट भइसकेको छ, तेरो हतियार सबै यसुमा विफल भइसकेको छ। र परमात्माको शक्तिशाली हतियार चारैतिरबाट आउने शैतानलाई, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट आउने शैतानलाई चारैतिरबाट जसरी आदम र हब्बाले कमजोरी गर्दा ज्वालामुखी तरबार राखेर आदम र हब्बालाई त्यो बगैँचाबाट निकालिदिनु भयो, त्यसै गरी हाम्रो जीवनबाट ईश्वरले समस्यालाई निकालिदिनु भएको छ। अनि दुष्ट कहिले यसको कमजोरी होला र म छिराउला भनेर बसेको बेलामा परमेश्वरले ज्वालामुखी तरबार चारैतिरबाट आउने शैतानलाई अघिबाटै छ्वाट छ्वाट काटिसक्नु भएको छ। र हामीलाई आँखाभित्रको नानी, मुटु, कलेजो सुरक्षा राखेको जस्तै अरू सुरक्षा ईश्वरले राखिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, अघिबाटै खाएको वचन कहाँ हाल्यौ त? अघिबाटै दिएको वचन कहाँ राखेको छौ त? तिम्रो जीवनमा उच्चारण गर, तिम्रो जीवनमा प्र्याक्टिकली गर, तिम्रा ओठले बोल, तिम्रा आत्माले बोल। मुखले बोल्न सक्दैनौ, कहिलेकाहीँ वज्रपात शैतानले हालिदिएको छ, आत्माले बोल न। आत्माको कुरा झन् म छिट्टो सुन्छु। तिम्रो शरीर पो लत्रेको छ त, तिम्रो सोच पो लत्रेको छ त, अब मनलाई चाहिँ तिमीले उठाउ न, मनलाई जीवित बनाऊ न। त्यो जीवित आत्मा मेरो हो, शरीर लडे पनि मनलाई उठाऊ, मैले जीवित त्यतिखेर बनाइसकेको छु परमात्मा भन्नुहुन्छ। कतिपय जबकि समस्या आएपछि मानिसपट्टिको भरोसा भयो भने जसले मानिसपट्टिको भरोसा गर्छ त्यो जति श्रापित कोही हुँदैन। परमेश्वरले त्यसै भन्नुभएको होइन। यो वचनलाई पालना गर्नु, यो वचनलाई समस्या आउँदा प्र्याक्टिकली गर्नु। जब जसले समस्या आउँदा मानिसको भरोसा पर्छ त्यो जति श्रापित कोही पनि हुँदैन। जसले मेरो भरोसा पर्छ त्यो जति आशिषित कोही पनि हुँदैन। परमेश्वरले त्यसै भन्नुभएको होइन। तपाईँको अल्पविश्वास भयो भने, तपाईँको मनमा दुविधा भयो, शङ्का भयो, हस्पिटल जाउँ कि चङ्गाइ ल्याउँ कि वचन पो ल्याउँ कि म चाहिँ कता जाउँ, के गरौँ, मर्ने पो हो कि भन्यो भने वचन दिनेलाई पनि समस्या पारिदिन्छ, वचन लिनेलाई पनि समस्या पारिदिन्छ। त्यसै हामीले मानिसको अगाडि गएर लोलोपोतो नगरेको होइन। मान्छेको माया लाग्छ तर दुष्टको माया पिताले गर्नुहुन्न, त्यसलाई नष्ट गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले मन कमजोरी, आफ्नो मन कमजोरी भएको बेलामा सुन्ने मान्छेलाई नै कमजोरी बनाउँछ। जो मन कमजोरी गरेर बिमार परेको छ उसलाई पनि कमजोरी बनाउँछ। छिट्टो निको हुने ठाउँमा ढिलोसम्म उसले समस्याले गुज्र्याएर राखिदिन्छ। शास्त्रमा लेखिएको छ, हाम्रो जीवनमा देखिएको छ। तिमी दाहिनेपट्टि दुख्यो भनेर कोल्टे परेर सुत, त्यहीँ बसिरहन्छ। देब्रेपट्टि दुख्यो भनेर कोल्टे परेर सुत, त्यो दुष्ट त्यहीँ बसिरहन्छ। तिमीले छैन भनेर पैतालाको धुलो टकटकाइदेऊ, पैतालोले कचक कचक कुल्चिदेऊ, त्यतिखेर तिमी निको भइसकेको हुन्छौ। परमात्माले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त्यसैले जसले मन उठाउँदैन त्यो व्यक्तिलाई मान्छेको साथमा राखेर उद्धार गर्न सकिँदैन, मान्छेको साथमा राखेर उपचार गर्न सकिँदैन। उसको मन उठ्यो भने त्यतिखेर काम भइहाल्छ। मन उठ्यो भने परमेश्वरले त्यतिखेर आफ्नो खला त्यतिखेरै सफा गरिसक्नुहुन्छ, त्यतिखेरै निको बनाइसक्नुहुन्छ। जब मन उठेन मान्छेको सहारा खोज्नुभयो भने त्यतिखेर दुष्ट हरेक कुरामा परीक्षा लिन सक्छ। त्यतिखेर दुष्टले जो वचन दिनेलाई पनि लिनेलाई पनि उसले परीक्षामा पार्न सक्छ। त्यसको जिम्मा हामी लिँदैनौँ, परमेश्वरले लिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हामी भन्छौँ घर घरमा नजानुहोस्, घरमा गएर नचङ्ग्याइदिनुहोस्। परमेश्वरको आत्मा भएर अमेरिकामा चङ्गाई भएको छ, अस्ट्रेलियामा चङ्गाई भएको छ, दुबईमा चङ्गाई भएको छ। मेरो श्रीमान विदेशमा बसेको अहिले नै महिमा गरिकन 4 वर्ष भइसक्यो। 4 वर्षसम्म परमेश्वरले फोनबाटै चङ्ग्याइदिएर निको बनाउनु भएको छ, फोनबाटै वचन दिएर स्वस्थ बनाउनु भएको छ भने के यहीँबाट पनौतीमा, यहीँबाट खड्पुमा, यहीँबाट बनेपामा, यहीँबाट पाँचखालमा, यहीँबाट काठमाडौँमा, यहीँबाट हेटौँडामा चङ्गाई गर्नुहुन्न त? गरिसक्नुभयो। मन बनाउनु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। समस्यामा अल्झिँदा अल्झिँदै, समस्यामा गुज्रेर रहँदा रहँदै पनि आफै शैतानको आत्मा भएर शैतानले त नभन्, शैतानले त यो कुरा नराख भन्छ नि त। जब तपाईँले लाग्ने हतियार, तपाईँले यो पारिपट्टिको वनमा लाग्ने हतियार, तपाईँले लाग्ने हतियार लगेर काट्नुहुन्छ, त्यो जङ्गलहरू छाट छाटे काटेको हुन्छ। बोधो हतियार लगेर काट्नु, जति काटिरहे पनि त्यो ढल्दै ढल्दैन, दिनभरि तपाईँको मिहिनेत खेर जान्छ, त्यो रुख ढल्दै ढल्दैन। लाग्ने हतियार छ भने लगेर छम छम तपाईँले काट्नुहुन्छ, एउटा काट्ने ठाउँमा 10वटा तुरुन्तै ढलेको हुन्छ। त्यस्तै हामीलाई एउटा रोग बनेर आउने शैतानलाई जिउँदो र क्रियाशील वचन पाएपछि त्यो 10 प्रकारका शैतानहरू, 10 प्रकारका रोगहरू सबै यसुमा नष्ट भएको हुन्छ। आफ्नो जिउमा स्वस्थ हुनलाई, आफ्नो जिउमा आनन्द मिल्नको लागि कति पनि कन्जुसाइ नगर्नुहोस्। यो त हाम्रो स्वर्गको सम्पत्ति हो। स्वर्गको सम्पत्ति जसले धेरै चलाउँछ, जसले धेरै माग्छ त्यसले पाउँछ। यहाँ कसैबाट रोकावट हुँदैन। जसले समस्या राख्छ त्यसले परमेश्वरले वचनको द्वारा काटिदिनुहुन्छ। हिजोको दिन बाहुनले सुत्केरी चोख्यो भनेपछि विश्वास गरेर सुत्केरी चोखेको होइन। हिजोको दिन जुठो चोख्यो भनेर बाहुनले भनेपछि जुठो चोखेको विश्वास गरेको होइन। आज परमेश्वरले जब समस्या राखिन्छ, आजबाट रोग निको भइसक्यो भनेपछि आज यति धेरै गवाई प्रकट भएको होइन। हजुर हामीलाई प्रत्यक्ष थाहा छ, तर पनि कुरा राख्दैनौँ, तर पनि कन्जुसाइ गर्छौँ, तर पनि परमेश्वरभन्दा आफै चलाक हुन्छौँ, बाठो हुन्छौँ। पछि शैतानले खाल्डोमा हालेको पत्तै हुँदैन, शैतानले कतिखेर नष्ट गर्छ पत्तै हुँदैन। त्यसैले परमेश्वरलाई धन्यवाद गरेर हिजोको दिन औषधि भनेको एन्टिबायोटिक औषधिले दुखेको कम हुन्छ, औषधि भनेको दबाई भनेको दबाउने कुरा हो। डाक्टर भनेको बिचरा आफै त बिरामी भएपछि आफैले उपचार गर्नुपर्छ, त्यो बिमार कहाँबाट आयो थाहा छैन बिचरा। अनि परमेश्वर भन्नुहुन्छ सबै रोगहरू त दुष्टबाट आएको, सबै शोकहरू दुष्टबाट आएको, भूतात्माबाट आएको, दियाबलसबाट आएको। त्यो भूतले गरेको काम भूतले नै निर्मल गर्न सक्दैन। भूत आत्माले गरेको कामलाई पवित्र आत्माले यसुमा हटिसक्यो भनेर वचन खाऊ, वचनलाई पालना गर, यसुमा रोग निको भइसक्यो। परमेश्वरले धन्यवाद स्वरूप परमेश्वरलाई फुलपाती अक्षता चढाएको जस्तै सबै समस्या चढाइदेऊ, मैले सबै भारी बोकेर सबै समस्या मैले लिएको छु, तिमीलाई मैले जति पनि तिमी हिले धापमा परेका छौ, अन्धकारमा परेका छौ, गरुङ्गो जुवा यहीँ छोडिदिएर जाऊ, हलुङ्गो जुवा लिएर जाऊ तिम्रो साथमा, त्यसले तिमीलाई अत्यन्तै फाइदा छ परमेश्वरले भन्नुभएको छ। हलुङ्गो जुवा भनेको हिजोको दिन औषधि खायो मुखलाई तितो औषधि खायो, एउटा रोगलाई औषधि खायो अर्को रोगलाई अर्को अङ्ग प्रत्यङ्गलाई रियाक्सन गरिदिएको थियो। तर आज परमेश्वर भन्नुहुन्छ यो वचन खाऊ, त्यो रोग पनि निको हुन्छ, तिम्रो आत्मालाई पनि सन्तुष्टि हुन्छ। हलुङ्गो जुवा भनेको स्वर्गको वचन हो। स्वर्गको वचन अनुसार तिमी पालना गर, धैर्यता गर। मरण र मृत्यु त यो संसारको डाक्टरको हातमा छैन, मानिसको हातमा छैन, जन्म र मृत्यु मेरो हातमा छ। त्यसैले तिमी जतिसुकै जुन ठाउँमा भौतारिए पनि आखिरी जीवन त मैसँग छ परमेश्वर भन्नुहुन्छ। आज हामीले पनि जीवित पितालाई विश्वास गरेको 8-9 वर्ष भयो, तर औषधि नखा 7 वर्ष पुरा पुगेर 8 वर्ष लाग्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मर्ने भए त हामी नै मर्नुपर्ने नि त, हामी कसरी जीवित भयौँ त? निको नहुने भए त कसैले निको नहुनु पर्ने नि त, कसरी निको भयो त? मन जस्तो छ त्यस्तै काम गर्नुहुन्छ।
विश्वास जस्तो छ त्यस्तै काम गर्नुहुन्छ। मेरो किडनी फेल भएको कसरी निको भयो त? मेरो पातो खुस्केको कसरी निको भयो त? कलेजो ड्यामेज भएको कसरी निको भयो त? डिप्रेसनको अन्तिम शिकार कसरी निको भयो त? अनि किडनी फेल भएको कसरी निको भयो त? पाठेघरमा 8 एमएमको मासु पलाएको कसरी निको भयो त? श्रीमान श्रीमतीमा अमेल थियो, सबै ईश्वरले, सबै परमेश्वरको आत्माद्वारा, आत्माको डक्टरले सबै निको बनाइदिनु भयो। किडनी फेल भएको निको बनाइदिनु भयो, कलेजो ड्यामेज भएको निको बनाइदिनु भयो, डिप्रेसन भएको निको बनाइदिनु भयो, किडनी फेल भएको कारणले आँखाको ज्योति हानेको थियो त्यसलाई निको बनाइदिनु भयो, पिसाबको इन्फेक्सन भएको थियो 8 ml भन्दा माथि पुगेको थियो, त्यो धेरै हो भन्नुभएको थियो डक्टरले। युरिक एसिड 8 भन्दा माथि पुगेको थियो, 8.7 पुगेको थियो, धेरै हो तपाईँको भन्नुभएको थियो डक्टरले। आज म जति स्वस्थ, म जति भाग्यमानी, म जति एकदमै सम्पत्तिमा भरिपूर्ण भएको अरू कोही छैन जस्तो फिल हुन्छ मलाई। किन भन्दा बिरामी भई लौ न हजुर पैसा दिनुहोस् भन्नु परेको छैन। चुरोट खान्थेँ, रक्सी खान्थेँ, हिजोको दिन पैसा भएन भने कहाँबाट किनेर खाने होला, अघिबाटै चिन्ता हुन्थ्यो। तर आज न चुरोट खानु परेको छ, न रक्सी खानु परेको छ, न दबाई खानु परेको छ, न धामीकोमा जानु परेको छ, न 84 व्यञ्जन नै खानु परेको छ। शरीरमा स्वस्थ भएपछि पानी खाए पनि तन्दुरुस्त होइन्छ। यो महसुस मैले गरेको छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज हाम्रो श्रीमान श्रीमतीमा जति आनन्द र खुसी कसैकोमा छैन होला, फिल हुन्छ मलाई। एक्लै बस्छु, भित्र बस्दा पनि सबै गार्डनमा घुमेको जस्तो महसुस हुन्छ मलाई। किन भन्दा खुसी छ, किन भन्दा आनन्द छ। आनन्दभित्र त सबै कुरा छ, प्रेमभित्र सबै कुरा छ। त्यसैले परमात्मा परमेश्वर पिताको आत्मा भएर हिजोको दिन श्रीमानले सबैजनाको कुरा बुझेको देख्दा, अनि आफ्नो श्रीमतीले कस्तो कपडा लाउँछ बुझेको देख्दा, अनि घरमा तरकारी बोकेर आएको देख्दा, अनि श्रीमान श्रीमती सँगै घुमेको देख्दा, अनि मेरो त श्रीमान किन यस्तो हुनुभएको होला, मेरो श्रीमानले पनि यस्तो इच्छाहरू बुझ्दै हुन्थ्यो नि, बिरामी भएको बेलामा पनि मेरो श्रीमतीलाई सहारा चाहिन्छ भनेर बुझ्दै हुन्थ्यो नि, अनि म चाहिँ जन्मिँदै कस्तो अभागी रहेछु भने जस्तो मलाई फिल हुन्थ्यो। तर आज अरूको श्रीमानले केही कुरामा नबुझ्नु होला, केही श्रीमानले चाहिँ ईश्वरलाई विश्वास नगर्नेले चाहिँ केही कुरा नबुझेर श्रीमतीलाई चिन्तामा पार्नु भएको होला, कुनै दुविधामा पार्नु भएको होला। तर आज ईश्वरलाई चिनिसकेपछि र ईश्वरलाई बुझेपछि आज मेरो श्रीमानले मलाई जति बुझ्ने सबैको श्रीमानले अरूको श्रीमतीलाई पनि बुझ्दै हुन्थ्यो भनेर आज माग्ने योग्यको परमात्माले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिन अरूको श्रीमानले बुझ्नुभयो, मेरो श्रीमानले बुझ्नु भएन भनेर कति दुखी भएर एक्लै रुनु पर्थ्यो। आज परमेश्वरको आत्मा भएर परमेश्वरलाई चिनेपछि मलाई जस्तै बुझ्ने श्रीमान सबैको भइदिए हुन्थ्यो। आर्थिकमा, भौतिकमा, नैतिकमा सबै कुरामा सपोर्टिङ गर्ने श्रीमान मेरो जस्तै भइदिए हुन्थ्यो पिता भनेर जहिले प्रार्थना गर्छु। धन भएकोको मन हुँदैन, मन भएकोको धन हुँदैन भने जस्तै आज मेरो श्रीमानले करोडको ऋण भए पनि सबै कुरामा सम्पन्न हौ भन्नुहुन्छ। परमात्मा परमेश्वर पिताको आत्मा भएर यति धेरै प्रतिफल दिनुहुन्छ। तपाईँ बालीनालीमा झारो उम्र्यो भने त्यो बालीनाली के हुन्छ? एकदमै प्यात्त कुहिन्छ, मोटो हुन पर्ने ठाउँमा झुसिलो भएर जान्छ। त्यस्तै तपाईँहरूले कुरा राख्नुभयो वचनद्वारा, वचनले चिर्यो। झुटो झुटो शिक्षा शैतानले दियो भन्दैमा झुटो कुराको पछाडि नलाग्नु। परमेश्वरको आत्माको द्वारा वचन पाएपछि त्यो वचनले छट छट काटेको हुन्छ, त्यो वचनले नष्ट बनाएको हुन्छ, त्यो वचनले सधैँभरि स्वस्थ र अनि ईश्वरमा व्यस्त बनाएको हुन्छ। हामीले जब अन्य भाषा धेरै गर्छौँ, शैतानलाई येशू मसीहमा दुष्ट हट भनेपछि चट हुन्छ। तपाईँको सानो मनले, गिरेको मनले मन लागे अन्य भाषा गर्ने, मन लागे प्रार्थना गर्ने, मन नलागे अन्य भाषा नगर्ने, मन नलागे प्रार्थना नगर्ने, मन लागे विश्वास गर्ने, मन नलागे विश्वास नगर्ने, संसारको कुरा सुनेर हो कि क्या हो एक मन गर्ने, अनि फेरि समस्या आउँछ, धन्यवाद पिता फेरि म विश्वास गर्छु, धन्यवाद पिता अब त म कहिल्यै अरूको कुरा सुन्दिनँ भन्ने, फेरि स्वस्थ भए चाहिँ फेरि त्यही कुरापट्टि गइहाल्ने गर्यो भने अनि शैतानले बाली बिजन रोपेर झारले अक्सिजन नदिएर मारेको जस्तै हाम्रा उन्नति र प्रगतिलाई मारिदिएको हुन्छ। अब सचेत रहनुहोस्, अब जागा रहनुहोस्, सधैँभरि प्रार्थना गर्नुहोस्, सधैँभरि अन्य भाषा गर्नुहोस्, काम भए पनि धन्यवाद गर्नुहोस्, काम नभए पनि धन्यवाद गर्नुहोस्, शरीर स्वस्थ भए पनि धन्यवाद गर्नुहोस्, व्यस्त भए पनि धन्यवाद गर्नुहोस्, अनि तपाईको काम भए पनि बिहान 1 घण्टा अन्य भाषा गर्नुहोस्, बेलुका 1 घण्टा अन्य भाषा गर्नुहोस्, दिउँसो भ्यायो भने फाल्टु कुरा गर्ने साटो आँखा बन्द गरेर धन्यवाद पिता, म त दिनभरि तपाईँको अन्य भाषामा जुटिरहेको छु भन्नु, आँखा बन्द गर्नु। यसो मसीको हात हो, अन्य भाषामा गडबड गर्ने शैतानलाई हुकुम गर्छु, यो मसीको हात हो भनेर आफैले आफैले चङ्गाई गर्नु, प्र्याक्टिकल गरेर हेर्नु। ईश्वरले काम गरिसक्नु भएको छ। अनि तपाईँको काम कतिखेर बन्छ परमात्मालाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। तपाईँ कतिखेर रसिलो हुनुहुन्छ, कतिखेर झरिलो हुनुहुन्छ, कतिखेर स्वस्थ हुनुहुन्छ, कतिखेर तपाईँ आनन्दितमा परिवर्तन भइसक्नु भएको हुन्छ। समस्या आउँदा जस्ता सुकै समस्या आए पनि तपाईँले कहाँ जाने होला, के गर्ने होला, कहाँ गएर म उत्साहित हुने होला भन्नै पर्दैन। यो त आफ्नो कमजोरी। शैतानले समस्या हालेको बेलामा धन्यवाद पिता, तपाईँको स्वर्गको ढोका खुल्ला छ, तपाईँको नजरले देखिरहनु भएको छ, तपाईँको सृष्टिमा केही कुरा लुकेको छैन। म बिमार भएको होइन, तपाईँ बिमार हुनुभएको, यो समस्या मलाई होइन, यो समस्या तपाईँलाई हो, समाधानको जीवन मलाई दिइसक्नुभयो पिता, गवाई बताउने सक्ने योग्यको बनाइसक्नुभयो पिता भन्दा भन्दै तपाईँको 50% रोग निको भइसकेको हुन्छ। यसो मसीमा दुष्ट आत्मा हट भन्ने बित्तिकै चट भइसकेको हुन्छ। तपाईँ बिहान 1 घन्टा अन्य भाषा गर्नु, बेलुका 1 घन्टा अन्य भाषा गर्नु, दिउँसो आधी घन्टा 1 घन्टा, दिनमा 3 घन्टा अन्य भाषा गरेर हेर्नु, तपाईँकै हातद्वारा परमेश्वरले काम गर्नुहुन्छ, तपाईँकै हातद्वारा परमेश्वरले प्रतिफल लाऊ सन्तान भनेर दिनुहुन्छ। त्यसैले आगो एउटा मात्रै दाउरा हालेर आगो फुक्नु भयो भने के हुन्छ थाहा छ नि सबैजनालाई? एउटा मात्रै दाउरा हालेर आगो फुक्नु भयो भने त्यो बल्दै बल्दैन, निभेको निभे गर्छ, दुःखको दुःख, दुःखको दुःख। त्यो आगो बल्ला भन्दा टाउको दुखिसक्छ, त्यो आगो बल्दैन। त्यस्तै सुकेको दाउरा, धेरै दाउरा हाल्नुभयो भने गटटटट बल्छ, खानेकुरा तुरुन्तै पाक्छ, त्यसले आगोको ताक रकमको पोषण पनि दिन्छ, खानेकुरा खाएर पोषण पनि मिल्छ, छिट्टै हाम्रो कामको प्रतिफल त्यो आगोले छिट्टै दिएको हुन्छ। त्यस्तै तपाईँ थोरै बेर अन्य भाषा गर्नु अनि भए हुन्छ नभए हुन्छ भन्ने तरिकाले गर्नु, एउटा दाउरा सम्झिनु। तपाईँ धेरै अन्य भाषा गर्नु, गटटट आगो बलेर मजाले स्वास्थ्यलाई स्वस्थ बनाएको, खानेकुरा खाएर टन्न भएर एकदमै अर्ग्यानिक खानेकुरा खाएर अहिले खाएर अहिले लागेको जस्तै परमेश्वरले हाम्रो शरीरमा तागतिलो कुराहरू प्रदान गर्नुभएको हुन्छ। तागतिलो कुराहरू हाम्रो जीवनमा परमेश्वर आफै स्वयं भएर पानीको कुलो डोर्याएर खेतमा लगाएको जस्तै परमेश्वरको स्वर्गको शक्ति डोर्याएर हाम्रो आत्मामा हालिदिनुहुन्छ। परमेश्वरले हालिदिने आत्मामा बाधक नबन्नुहोस्। त्यो बाधक बन्यो भने घाटा आफैलाई हो। परमेश्वर भन्नुहुन्छ सधैँभरि अन्य भाषा गर। अन्य भाषा गरेको मन, उठेको मनमा कुनै पनि दुविधा हुँदैन, सुविधै सुविधा हुन्छ, सुविधा सम्पन्न हुन्छ। केही समस्या फेरि फर्केर आउँछ भने त्यो समस्या अन्त्य हुँदैछ। ताली बजाऊ, नाच भन्नुभएको छ परमेश्वरले। दुखी हौ है, कमजोरी हौ, फेरि पनि समस्या आउँछ, दुखी हौ है, तिमी कमजोरी हौ है, कहाँ जाने होला भनेर मनलाई गडबड गर है, शङ्का गर है, परमेश्वरले भन्नुभएको छैन। तिमी लिडरको आत्मा बोक है, ह्यापको आत्मा बोक है, संयमताको आत्मा बोक है, तिमी सँगै छ भनेर विश्वास गर है। त्यो हतियार हो वचन, त्यो हतियार हो काट्ने हतियार हो वचन, लट्ठी हो वचन, उद्धार र सुधारको साथी हो वचन। त्यो वचनले सबै काम भइसकेको हुन्छ। सधैँभरि खाएको वचनलाई पालना गर परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताको आत्माद्वारा वचन यति नै दिने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ भन्दै आगामी दिन एकदमै अब्बल भएर सधैँभरि परमात्माको आत्मा मैसँग छ, सत्यको परमात्मालाई विश्वास गरेको छु, प्रतिफल पनि मैले पाएँ भनेर आजको कति धेरै ठुला ठुला गवाई सुन्न पायौँ। त्यसै गरी परमात्माले सम्पूर्णलाई गवाई पस्केर दिइसक्नु भएको छ। आत्माको, आध्यात्मिक आत्माको सत्यताको कुरा पस्केर दिइसक्नु भएको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।